दर्शकबिन, यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक तारा भण्डारीजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्छौँ। हिजो मात्रै रवि लामिछानेले भाषण दिएका छन्। रवि लामिछानेको भाषण सुन्नुभयो नि तपाईँले?
सुनिरहेको थिएँ।
क्यान्डिडेट क्लब खोल्नु भएको छ होइन, स्थानीय तहको चुनावको लागि रासोपाले उम्मेदवार खडा गर्दैछ, छनौट गर्दैछ। प्रक्रिया कस्तो लाग्यो तपाईँलाई?
गाउँपालिकाको विषयमा भन्दै हुनुहुन्थ्यो उहाँले। अहिले नगरपालिका र चाहिँ महानगरपालिकाको चाहिँ पछि चाहिँ चुनिन्छ, अनि अहिले चाहिँ गाउँपालिकाको लागि मात्रै भन्ने कुरा गर्नुभएको थियो। आफ्नै तरिकाले तपाईँहरू जो जो लड्न चाहनुहुन्छ आफ्नै तरिकाले चाहिँ उम्मेदवारी खडा हुने हो भन्ने कुरा गर्नुभएको थियो।
कस्तो लाग्यो रवि लामिछानेको भाषण, कस्तो लाग्यो?
पार्टीले चाहिँ खासै केही गर्दैन भने जस्तो हो कि अथवा विश्वासै खासै नभएर पो हो कि भने जस्तो पनि उहाँको जुन बोलीमा अलि त्यति सत्यता चाहिँ कहिले पनि देख्दिनँ कि म, होइन? हुन त म सधैँ विरोधै गरिरहेको हुन्छु है। त्यस कारणले अब होइन, गाली अब त्यही अनुसारको यति गाली आएको छ तपाईँको है।
किन रविको सधैँ किन विरोध गर्नु तपाईँ? गाली खान मन छ तपाईँलाई?
गाली त यति मजाले चाहिँ त्यहाँ कमेन्ट गर्नुभएको छ, उहाँहरूले कति फुर्सद पाएर गर्नुभएको छ। मलाई म गालीको
रवि लामिछानेले राम्रो काम गरिरहेछ, किन विरोध गरे तपाईँले?
लागि र तालीको लागि मलाई केही फरक पर्दैन होइन। ताली र गाली भन्ने कुरो यो बराबर आइरहन्छन् होइन।
रविको विरोध किन गरे तपाईँले?
विरोध भन्दा नि उहाँको अनुहारमा तपाईँहरूले कसरी हेर्नु भएको छ, यसो हेर्नु न हौ, हेर्दा हेर्दै नि उहाँको अनुहारमा सत्यता नै छैन के, सत्यता हुनुपर्छ के।
तपाईँ अन्तर्यामी हो, अन्तर्यामी हो तपाईँ?
तपाईँहरूले यसो ध्यान दिनुहुन्न, यसो त्यसको उसको अनुहार यसो हेर्नु न, जो कोहीले चाहिँ बोल्दाखेरि अनुहारमा अलिकति चाहिँ सत्यता देखाएर बोलेको हुन्छ के, उहाँको सत्यतै पाउँदिनँ कि म। हुन त अब विरोध गरे जस्तो हुन्छ है, अब के भन्ने है।
के तपाईँ यो पार्टीको झन्डा बोक्या भएर रवि लामिछानेलाई मनै नपर्ने हो?
अहिले पछिल्लो समय त मलाई त त्योभन्दा पनि मान्छे यो राजनीतिज्ञबाट चाहिँ राजनीतिबाट चाहिँ बाहिरिँदै गयो, व्यापारीहरू राजनीतिमा घुस्दै गयो, राजनीतिक दलको मान्छेहरू, राजनीतिक कार्यकर्ताहरू, नेताहरू बाहिरिँदै गयो के, घिनलाग्दो अवस्था सिर्जना भयो नि त त्यो भित्र। त्यस कारणले धेरै मान्छेहरू ब्याक भएर चाहिँ स्वतन्त्र रहे के। म पनि त्यो बिचमा चाहिँ स्वतन्त्रै थिएँ होइन। फेरि पनि चाहिँ अब केही गर्ला नयाँ पार्टीले भनेर अब फेरि डाक्टर बाबुराम भट्टराईकै चाहिँ अब उहाँकै पछि पछि हिँड्दा हिँड्दै 58 दिन हालसम्म हिँडेको हिँडेछु होइन, तर पनि कहीँ पुग्न सकेको छैन।
प्रयास जारी छ।
फेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि स्वतन्त्र मान्छे रहे, अब यो स्वतन्त्र कसरी समेट्ने भनेपछि उसले कस्तो तरिकाले जुक्ति ख्यायो के रविले, स्वतन्त्र पार्टी भनेर दर्ता गर्यो के। धेरै मान्छे जम्मै मान्छेहरू चाहिँ स्वतन्त्र भइसकेपछि म कहाँ आउँछन् भनेर त्यो एउटा खालको चाहिँ पसल थापेको जस्तो चाहिँ थापियो र त्यहाँभित्र धेरै मान्छेहरू अटाए पनि होइन। यिनै अब 58
दुई तिहाई मत दिए जनताले
तपाईँको चाहिँ राजनीति अब पुरै माओवादी आन्दोलनमा होमेका मान्छेहरू आज चाहिँ मन्त्री खाएका मान्छेहरू पनि छन् त्यो भित्र। तपाईँको धेरै साथीहरू त्यो भित्र जानुभयो, एउटा स्वार्थ बोकेर जानुभयो अथवा निस्वार्थ भावले जानुभयो, उहाँहरू नै जान्नुहुन्छ होइन। मलाई चाहिँ त्यहाँ गएर एउटा चाहिँ स्वार्थ लिनु छ भन्ने पनि छैन, भोलि गएर चाहिँ के जवाफ दिने। जस्तै हिजो अब सुदन गुरुङले त्यहाँनिर अब जुन भोट दिने जनताहरूले चाहिँ अब चाहिँ तपाईँहरूले के के काम गर्नुभयो त खै त गर्नु भएन भन्ने कुरा चाहिँ त्यहाँ उठाउँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले चाहिँ भोट फिर्ता लान सक्नुहुन्छ भन्नुभयो के।
सुदन गुरुङले।
भनेपछि के आधारले भन्नुभयो भन्ने कुराहरू पनि त्यहाँ छन् होइन।
35 वर्षमा नभएको काम 4 महिनामा हुँदैन, भोट फिर्ता लैजानुहोस् बरु भनेर सुदन गुरुङले भने।
त्यस्तो होइन नि त, तपाईँको काम गर्दै गएपछि कस्तो हुँदैन त हौ। म त दुवै दिनमा काम एउटा न एउटा त केही न केही त गरेर देखाउँछु जस्तो लाग्छ हौ मलाई त, किनभने त्यो फिल्डबाट आएको मान्छे पनि त हुनुपर्छ अलिकति। अब के छ उहाँहरूको सोच कहाँनिर, अब के छ उहाँले अब कसरी भन्नुभयो त उहाँ नै जान्नुहुन्छ होइन। अब एउटा चाहिँ गृहमन्त्री जस्तो चाहिँ पद पाउनु भएको छ, उहाँले त्यही अनुसारले राम्रो गरी काम गरिदिनु भएदेखि हुन्थ्यो भन्ने अब एउटा चाहिँ जनताको मनमा त्यो टाइपको चाहिँ एउटा भाव छ। तर उहाँहरूले अब के टाइपले काम गरिराख्नु भयो हो, अब अहिले आएर चाहिँ जनतालाई चाहिँ मेरो तिमीहरूले दिएको भोट चाहिँ फिर्ता लान सक्नुहुन्छ, काम त हुँदैन भन्ने कुरा जस्तो गर्नुभयो। भनेपछि धेरै विवादहरू त्यहाँभित्र छन्। त्यस कारणले त्यो पार्टीको बारेमा खासै धेरै अब चाहिँ विरोध गर्न पनि इन्ट्रेस्ट छैन के, किनभने कामै त बेकारमा के बोलिराख्नु जस्तो लाग्न थाल्यो क्या अब।
वेदिका केसीले ल भाइ
होइन, अब यस्तो लुगा लगाई अब जो आफूलाई चाहिँ इच्छा हुन्छ त्यो लगाउन पाउँछ होइन।
वान पिस लगाएर अन्तर्वार्ता दिइरहेछन् वेदिका केसीले, प्रश्न उठिरहेछ,
अब उहाँको अब आफ्नो आफ्नो इन्ट्रेस्टमा भर पर्छ, त्यस कारणले उहाँलाई जस्तो चाहिँ लगाउन होइन, जस्तो लगाउन मन लाग्छ, लगाउनुहुन्छ, त्यो हामीलाई त्यतातिर जानु छैन, किनभने त्यो विवादको विषय त्यो किन भन्नु पर्यो र हामी उहाँलाई जस्तो मन लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ।
आफूलाई जे मन लाग्छ त्यही लाउँछन्। अनि धर्मका कुरा गर्ने, धार्मिक कुरा गर्ने होइन, धर्म विकृति छ भनेर वेदिका केसीले आवाज उठाउँछन्।
तर कसैको चाहिँ चरित्रमा चाहिँ हत्या गर्ने काम चाहिँ बन्द गरिदिनुहोस्, त्यति मात्रै भन्न चाहन्छु क्या म चाहिँ।
ए राधिका दासीको चरित्र हत्या गरेर वेदिका केसीले,
होइन, महिला चाहिँ एकदमै त्यो दुःख लाग्यो क्या, किनभने एउटा महिला होइन, एउटा महिला अब त्यो स्थान लिएर त्यत्रा चाहिँ जनतालाई चाहिँ आफ्नो पछाडि लगाएर आफ्नो चाहिँ एउटा चाहिँ भावमा चाहिँ मान्छेलाई चाहिँ डुबाएर होइन, त्यो तरिकाले एउटा चाहिँ प्रवचन भनेर हिँड्नु भएको थियो नि त उहाँले।
राधिका दासीले
उहाँको विषयमा त्यस्तो खासै अब त्यो हो होइन कस्तो हो के हो त्यो हामी त्यतातिर जान चाहँदैनौँ, किनभने उहाँले एउटा जुन खालको प्रवचन दिनुभएको थियो त्यसमा म पनि एउटा मोहित छु कि होइन।
अनुसन्धान हुँदैछ, अनुसन्धान हुँदैछ त्यो त।
त्यस
ए राधिका दासीको कथा वाचन मनपर्छ तपाईँलाई?
कारणले चाहिँ मलाई चाहिँ त्यतातिर खासै त्यो जान इन्ट्रेस्ट लाग्दैन,
वेदिका केसीले जस्तो लुगा लगाउनु उनको इच्छा कुरा हो।
उनको इच्छा कुरा हो।
त्यो अङ्कल आन्टीहरूले कमेन्ट गरे भन्छन् कि वेदिका केसीले मैले के लुगा लगाएँ भने यो अङ्कल आन्टीलाई आपत्ति छ, यस्ती उस्ती भनेर कमेन्ट गरेको छ भन्दैछिन्।
अब कमेन्ट नै हेर्न जाने हो भने त मेरोमै त्यहाँ अब बोलेकोमा कति कमेन्ट छ, चाहिने पनि बोलेको छ, नचाहिने पनि बोलेको छ, त्यहाँ लेख्ने पनि लेखाएको छ, नलेख्ने पनि लेखाएको छ, तपाईँको अर्काको आइडी बनाई बनाई त्यो आफ्नो फोटो नराखेर पनि लेखिरहेका छन् मान्छेले। भनेपछि कति फुर्सद पाएका रहेछन् उहाँहरूले, त्यति मलाई चाहिँ सम्झिनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, नमन भन्न चाहन्छु। फेरि पनि त्यस्तै कमेन्टहरू गरिदिनुहोस् होइन, मलाई केही फरक पर्दैन। तर भोलि मैले आफूले गरेको कमेन्टले भोलि मलाई असर पर्छ कि भनेर चाहिँ त्यो चाहिँ सोच्न एकदम आवश्यक छ। सोच्नु होला है, त्यो स्क्रिनसट गरी गरी राखेको छु है मैले पनि, त्यो पछिको दिनमा फेरि देखाउन चाहिन्छ नि त, त्यो समस्या त आउला फेरि होइन भनेर ठिक छ गर्नुहोस्, त्यो केही छैन। तर पनि त्यतातिर अब कमेन्टको विषयमा त अब त्यो भइ नै हाल्यो होइन।
जो महिला स्वतन्त्र छन्, जे पनि लाउनु पाउँछन्, उनको इच्छा कुरा।
इच्छा यस्तो अब बिहा गरेरै अब बस्ने टाइपको महिलाहरूलाई पनि त अब हामीले रोक्न सक्दैन नि त, सरकारले त स्वतन्त्र गरिदिएको छ नि त।
धर्मको कुरा गर्छिन् वेदिका केसी त धार्मिक कुरा गर्छिन्, धर्ममा विकृति छ भन्ने कुरा गर्छिन् उनी त होइन। फेरि आफै वान पिस लगाएर अन्तर्वार्ता दिने वेदिका केसी भन्ने प्रश्न उठ्छ क्या।
अब त्यो उनीको इच्छाको कुरा हो, त्यतातिर बोल्नुभन्दा नबोल्दै ठिक होला होइन, उनको इच्छा हो, जे पनि लाउन पाउँछिन्। मेरो भनाइ चाहिँ त्यही नै हो। कमेन्ट भने जस्तो पनि आउँछ, त्यो सहन सक्ने शक्ति राख्नुपर्छ, बोल्न सक्ने क्षमता भएपछि त्यो सहने एउटा सहनशीलता पनि चाहिँ एकदम अनिवार्य राख्न आवश्यक छ।
वेदिका केसीले त कमेन्टै अफ गरेको छु, मैले कमेन्ट पनि हेर्दैन आजभोलि त भन्दै थिइन् होइन।
कमेन्ट हेरेर फाइदा पनि छैन, हेरेर त्यो अब राम्रो पनि कमेन्ट छ नराम्रो पनि छ, तर हेर्न चाहिँ सर हेर्न चाहिँ हेरिन्छ है। हेर्न चाहिँ म पनि हेर्छु, किनभने भोलि राम्रा गर्नेहरूलाई पनि त अनि असर पर्न जान्छ नि त होइन, हेर्न चाहिँ पर्छ। तर नराम्रो गर्नेहरूलाई पनि त्यो चाहिँ स्क्रिन टच गरेर राख्न हामीले सक्छौँ होइन, त्यस कारणले।
वेदिका केसीले राधिका दासीमा प्रश्न उठाउनु भएको थियो होइन, कथा बाँचेका हुन् कि होइनन् होइन, कहाँबाट ज्ञान लिएको यिनले, टिका लगाइमा पनि शङ्का गरेको देखिन्थ्यो।
हजुर
अनि वेदिका केसीले आफ्नो लुगा चाहिँ हेर्न पर्दैन भन्नेहरू छन्।
होइन, त्यहाँ मैले यसो हेरेको त्यो अब राधिका दासीलाई अब जस्तै चाहिँ महिनावारी भएको बेलामा पनि चाहिँ प्रवचन भनेर हिँडे भनेर पनि चाहिँ आइरहेको थियो, धेरै विवादहरू आइरहेको थियो। कतिपय महिलाहरूलाई अब देव कार्य भनेको 5 दिनबाट चाहिँ सुरु गर्न सकिन्छ होइन, पितृ कार्य भनेको चाहिँ 7 दिनबाट सुरु गरिन्छ। भनेपछि त्यो अब कसैलाई 7 दिनसम्म पनि चाहिँ तपाईँको त्यस्तो स्थिति आउँछ होइन, त्यस कारणले यो पुरुष महिला भनेर छुट्याइएको हो कि भन्ने जस्तो पनि देखिन्छ क्या।
महिनावारी भएको बेला कथा वाचन गर्न दिनुपर्छ,
त्यो भन्न खोजेको मैले 5 दिनबाट सुरु गर्न सकिन्छ के, देव कार्यलाई 5 दिनबाट सुरु गरिन्छ भनेपछि पितृ कार्यलाई 7 दिनबाट सुरु गरिन्छ। त्यस कारणले हुनसक्छ उहाँलाई अब त्यस्तो समस्या कसैलाई 7 दिनसम्म पनि हुनसक्छ होइन, त्यो अब यस्तो आयो उस्तो आयो त्यो भन्नुभन्दा पनि त्यस्तो कुराहरू पनि बोलेर चाहिँ पुरुष जातिहरूले कस्तो तरिकाले एउटा चाहिँ प्रवचन भनेर एउटा चाहिँ आफूलाई चाहिँ गुरु भनेर चाहिँ पुरा प्रभाव पर्याप्तसँगले चाहिँ प्रख्यात गर्ने, अनि लास्टमा चाहिँ महिलाहरूको चाहिँ त्यस्तो चरित्र हत्या गर्दै हिँड्ने व्यक्तिहरू पनि यहाँ पाइयो के।
पैसा कमायो राधिका दासीले त,
त्यस कारणले यसको चाहिँ अन्त्य हुनुपर्छ भन्छु क्या म।
महिनावारी भएको बेला पनि कथा वाचन गर्न दिनु पर्यो।
तपाईँको होइन, धर्ममा आस्था रहेको मान्छेलाई तपाईँको महिनावारी भएको बेलामा मन्दिर आउन पनि गाह्रो हुन्छ, मन्दिर यता नजिकै वरिपरि हिँड्न नपाए पनि हुन्थ्यो भने जस्तो हुन्छ नि, तपाईँको त्यो आँखै खुल्दैन के। भन्न खोजेको कतिपय अहिलेका अब आधुनिक युवा युवतीहरू त अब त्यो टाइपले हिँड्छन् पनि होला। अब हामी आस्था राखेर हिँडेका मान्छेहरू धर्ममा एउटा चाहिँ हाम्रो यस्तो है भनेर हामीलाई जस्तो संस्कार सिकाइएको छ त्यही अनुसारले हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ हामीलाई अलिकति गाह्रो हो कि भन्ने जस्तो फिल चाहिँ हुन्छ कि होइन। तर उहाँले त्यसो गर्नुभयो भन्ने मलाई लाग्दैन।
वेदमै कता लेखा छ भन्छ नि महिनावारी भएको बेला कथा वाचन गर्न मिल्दैन भनेर।
उहाँले त्यो महिनावारी भएको बेलामा कथा वाचन गर्नुभयो भन्ने मलाई लाग्दैन।
अब मान्छेले विरोधी स्वरहरूले त अब विरोध गरि नै हाल्छन् हेर्नु। अब त्यतातिर सबै अब विरोधै गरेर जानेलाई त के लाग्छ र भने के 5 दिनदेखि गर्न सकिन्छ नि त तपाईँको। महिनावारी भयो होला, 5 दिनको दिनदेखि त चलाउन सकियो नि त। तपाईँको पूजा आजा सबै चल्छ होइन। मैले पनि सानोमा जुन बेलामा चाहिँ श्री स्वस्थानीको चाहिँ व्रत बसेर त्यो जुन हामीले चाहिँ वाचन गर्छौँ नि त, अब महिनावारी भएपछि 5 दिनको दिनदेखि चाहिँ सुरु हुन्छ है, गर्न सकिन्छ भने मेरो बुवा पनि पण्डित हुनुहुन्थ्यो होइन। त्यस कारणले हामीलाई चाहिँ त्यस्तो सिकाइयो के भनेपछि 5 दिनदेखि सुरु गर्नुभयो होला के। त्यसलाई अब त्यतातिर त्यस ठुलो इस्यु बनाएर त्यसैलाई चाहिँ विवादमा ल्याएर होला, अब बन्डा पुगेन होला, भागबन्डा पुगेन होला उहाँहरूलाई। अब चाहिँ एउटा चाहिँ गुरुहरू जस्तो एउटा चाहिँ पुरै पहेँलो वस्त्र लगाएको मान्छेले पुरै विरोध गरेको देखाएको थिएँ के। साह्रै दुःखको विषय यो छ के यहाँ महिलाले चाहिँ कथा वाचन गर्ने नहुने होइन, त्यो होइन नि त। कति साना साना महिलाहरू पनि आइरहेका छन् अहिले, कस्तो राम्रो राम्रो वाचन भनिरहेका छन् होइन। हामी त खुसी हुनुपर्ने त्यसमा जस्तो लाग्छ कि धर्ममा आफूलाई जस्तो आस्था रहन्छ, जुन धर्ममा आफ्नो मन चित्त बुझ्छ त्यही धर्ममा मान्छे लाग्ने हो होइन। कुनै धर्म हामीले विरोध गर्न पनि आवश्यक छैन, तर पनि कोही बेला चाहिँ चित्त बुझ्दैन गरिन्छ होइन भन्ने कुराहरू यस्तै हुन्।
धर्म विकृतिहरू पनि छन् नि त यहाँ।
छन्, त्यसमा पनि चिरेर जान पर्ने जस्तो देखिन्छ, तर सबै धर्ममा चाहिँ अब विकृति छैन भन्न
कथा वाचन भनेर टन्न पैसा कमाउने, घर बनाउने मिल्ने, धर्ममा ग्रन्थमा के छ, कथा वाचन गर्दाखेरि कसरी गरिन्छ भनेर त्यो पनि ज्ञान लिनु पर्यो भन्ने कुरा आयो।
तपाईँको यस्तो नि त, अब आफूले श्रम गरेको हुन्छ होइन, अब त्यो कहाँ अब कति छुट्याउने भनेर छुट्याएको होला। यो कथा वाचन गरेको बापत त यो संस्थालाई चाहिँ म यति दिन्छु, यति चाहिँ म राख्छु है भन्ने पनि त होला नि त त्यो भित्र होइन। त्यो अब कस्तो के छ अब त्यो भित्र म गएको छैन, त्यो खासै जानकारी छैन, तर पनि मलाई जतिसम्म लाग्छ त्यही नै होला जस्तो लाग्छ कि।
केही दिन अघि शेरबहादुर देउवाले भाषण गर्नुभएको थियो, म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर 3 पटक भन्नुभयो।
मैले यो काङ्ग्रेसको विषयमा 7 सालदेखिको हालसम्म जुन अब आउँदाखेरि तपाईँको
शेरबहादुर देउवाको कुरामा जाउँ, शेरबहादुर देउवाले किन म आफूलाई हिन्दू भने?
होइन 7 सालदेखिको हालसम्म आउँदाखेरि मैले काङ्ग्रेसको विषयमा के देखेँ भन्दाखेरि 46 सालसम्म काङ्ग्रेस ठिक थियो होइन। काङ्ग्रेसका अल कार्यकर्ता नेताहरू सबै ठिक थिए के। तपाईँको यो तरिकाले काम गर्नुपर्छ भने जुन तरिकाले चाहिँ बीपी र चाहिँ गिरिजा प्रसाद कोइरालाले जुन हिसाबले चाहिँ एउटा चाहिँ यति दुःख पाउनु भएको छ कि उहाँहरूले त्यो भनौँ न यो नीति सिर्जना गर्नलाई यति दुःख पाउनु भएको छ नि, तपाईँहरू सबै हामी सबैले हेरेको होला होइन।
शेरबहादुर देउवाले बिगारे,
त्यो इतिहास हेर्दाखेरि यस्तो दुःख लाग्छ के तपाईँको।
शेरबहादुर देउवाले दुःख पाएन नि त।
अहिले उहाँले खासै अब त्यो मैले त्यो देखिनँ
त्यो जेन्जी आन्दोलनमा कस्तो कुटाइ खायो होइन, धन्न बाँचेको मान्छे,
उहाँको त्यो जुन गिरिजा प्रसाद कोइरालाको पटक पटक त्यो जेल जाने होइन, तपाईँको पटक पटक जेल जाने, पटक पटक चाहिँ निस्किने, पटक पटक लगेर चाहिँ अब यस्तो आस्था देखाउने, फेरि चाहिँ दरबारियाहरूले लगेर चाहिँ जेलमा कोचेको यो प्रश्न छ के।
जिब्रोमा करेन्ट लाग्यो शेरबहादुर देउवाको।
त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो धर्मको नाममा एउटा हिन्दूको नाममा यो चाहिँ अब राजतन्त्र एउटा चाहिँ ल्याउँछु भनेर यो मैले खासै सम्भव देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि लोकतन्त्र गणतन्त्र सुन्नु न,
शेरबहादुर देउवाले हिन्दू भने हिन्दू राष्ट्र ल्याउन खोज्यान्,
जबकि लोकतन्त्र गणतन्त्र स्थापना भइसक्यो देशमा खुलाम खुला। अब अहिले एबिबीका केसीकै कुरा गरौँ न, अब मान्छेहरूले प्रष्ट एकले अर्कालाई चाहिँ यस्तो तरिकाले चाहिँ एकदम आक्रमण गर्न पाउने स्थिति पैदा त गरिरहेछ नि त होइन। बोल्न त पाएको छ नि कम्तीमा, कसैलाई बोल्न त पाइँदैन थियो नि त, फलानु यस्तो उस्तो भनेर भन्न त पाइँदैन थियो। कम्तीमा यो लोकतन्त्रले यो ठाउँसम्म त ल्याएको छ नि त। तपाईँ हामी सबैलाई एउटा खालको चाहिँ बोल्नुपर्छ होइन। हामीले चाहिँ एउटा चाहिँ संस्कार हामीले सिकेनौँ, त्यो बेग्लै कुरा हो, सिकाएको संस्कारहरू हामीले सिकेनौँ होला होइन। तर पनि मलाई के लाग्छ अहिले जुन अब काङ्ग्रेसको विषयमा चाहिँ कुरा गर्नुपर्दा मैले काङ्ग्रेस चाहिँ अब गगन थापाको चाहिँ नेतृत्वमा ठिकै जस्तो देख्थेँ होइन। अब फेरि उहाँले आएर एउटा बुढाखाडाहरू चाहिँ लिएर आएर फेरि चाहिँ उचालेर पछारेर अब फेरि राजतन्त्रसँग चाहिँ मिलेर राजालाई ल्याउँछु भने त्यो अहम हो, त्यो कुनै हालतमा सम्भव देख्दिनँ मैले होइन।
शेरबहादुर देउवाले म हिन्दू भन्न नपाउनु,
होइन सम्भव देख्दिनँ। उहाँले हिन्दू हो भने त हिन्दूलाई कसले रोकेको छ भने कि तपाईँ हामीलाई कसले रोकेको छ त? हामी चाहिँ पूजा आजा धर्म कर्म गर्नलाई हामीलाई कसले रोकेको छ त? राजनीतिले रोकेको छ र हामीलाई?
त्यो बोल्न स्वतन्त्र व्यक्ति म हिन्दू भने शेरबहादुर देउवाले
तपाईँको हिन्दूको नाममा तपाईँको चाहिँ के अरे चाहिँ धर्मको नाममा राजनीति गर्ने यहाँ पटक पटक खबरदार, आजभन्दा उता यस्तो शब्दहरू ननिस्कियोस् के तपाईँहरूको मुखबाट। यस्तो पनि शब्द निस्किन्छ भने के शेरबहादुर देउवा जस्तो मान्छे तपाईँको देख्नु भएन त्यत्रा पैसा जलेका रहेछन्, पैसा रहेछन् त आखिरी।
म हिन्दू भन्न नपाउनु, देउवाले ए है,
मैले त्योभन्दा अगाडि उहाँलाई मैले यो पैसा चल्नुभन्दा अगाडि जस्तै 6 महिना अगाडि होला भेटेको थिएँ होला होइन, उहाँलाई मैले नमस्कार गर्दा नमस्कार फिर्ता भएन क्या, फिर्ता भएन भनेपछि कतिसम्म अहम रहेछ होइन।
शेरबहादुर देउवाले
आरजुडीको पनि अब एउटा खालको चाहिँ उहाँलाई बोल्ने फुर्सदै नआउने, महिलाहरू चाहिँ आएका छन् भेट्नलाई, कम्तीमा किन आए त, के हो त समस्या, त्यो हुन्छ नि त, त्यो छैन क्या त्यो भित्र होइन। हुन त म त्यो पार्टीको थिइनँ होइन, तर पनि मैले कुनै एउटा चाहिँ केही लिएर गएको थिएँ होला, मेरो कुरा पनि सुन्नु पर्थ्यो होला, सुनिएन नि त। भनेपछि मैले भन्न खोजेको के त भन्दाखेरि हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि उहाँहरूको चाहिँ एउटा खालको राणा शासन सेम सेम लिएर हिँड्या हो कि क्या हो भने जस्तो देखिन्छ क्या होइन। काङ्ग्रेसभित्र त्यस्तो छ क्या अहिले, तपाईँको एकले अर्कालाई मान्दैन। गगन थापालाई
काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी हो, बोल्न पाइन्छ भन्छन् नि।
भेट्दाखेरि मैले गगन थापाले नमस्कार गरेँ होइन, मैले नमस्कार गरेँ होइन, लु ल फोटो खिचौँ है भने उनले फोटो पनि खिचे। कम्तीमा एउटा खालको नेतृत्वमा हुने एउटा खालको क्षमता त्यो खालको हुनुपर्छ कि। जस्तै गिरिजा बाबुलाई नै भेट्ने क्रममा म सानैमा मेरो बुवा सँगसँगै आएको थिएँ कि, सानै थिएँ, काठमाडौँ पहिलोचोटि आएको थिएँ होला म, बुवाले लिएर जानुभएको थियो, भेटेको थिएँ। उनीले हामीलाई भेट्दाखेरि कस्तो खालको संस्कार गरे भन्दाखेरि बुवालाई ल ए भाडा छैन होला लिएर जानुहोस् है भनेर बुवालाई पक्राउनु खोजेँ, बुवाले पक्रिनु भएन, अनि मलाई जबरजस्ती गोजीमा यो छोरीलाई दिएको है उहाँले भनेर जबरजस्ती गोजीमा हालेर त्यस्तो संस्कार के त्यो पार्टी चलाउने नेतृत्व कस्तो कहाँबाट आएको हुन्छ, जनता कहाँबाट आएको हुन्छ, के छ समस्या, दुःख बिराम के छ होइन, सबै त्यो बुझ्ने टाइपको नेतृत्व भनेको चाहिँ गिरिजा बाबु थिए क्या।
शेरबहादुर देउवाको जिब्रोमा करेन्ट नलागेको भए आज तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो?
शेरबहादुर देउवाको जिब्रोमा करेन्ट नलाएको भए लाएको भए अब त्यो त्यतातिर जान म चाहिनँ।
सङ्घर्ष छ नि, शेरबहादुर देउवाले पनि सङ्घर्ष गरे हो नि।
उहाँको चाहिँ होइन सङ्घर्ष गरे होला, हुनसक्छ, तर सङ्घर्ष गरेर आएको मान्छे त्यस्तो अहमकारी चाहिँ हुँदैन क्या। जस्तो कि त मैले चाहिँ दुःख भोगेको छु नि, म चाहिँ अब भनौँ न 58देखि जुन तरिकाले म दुःख गरेर आएँ नि त्यो पीडा मैले भुलेको छैन, अरूलाई पनि मलाई यस्तै समस्या छ किन भन्ने मैले सम्झिन्छु क्या। भनेपछि तर अहिले मान्छेले त देख्दैन, तर पनि एउटा खालको आफू कुन भूमिकाबाट आएको छ, आफूले कुन दुःख पीडा पाएको छ, त्यो सबै हामीले सम्झिनुपर्छ भन्ने लाग्छ क्या मलाई।
किशोर श्रेष्ठ जाम, पत्रकार किशोर श्रेष्ठ हिजो मात्र रिहा भएको छन् होइन, राज्यले प्रतिशोध साध्यो भनिरहेछन् किशोर श्रेष्ठले, हो त?
उहाँको त्यहाँ मैले यसो हेर्दाखेरि धेरै विवादहरू आएको देखेँ होइन। हुन त
महिलाको चौधी हत्या गरेको आरोप छ किशोर श्रेष्ठमाथि पत्रकार।
उहाँसँग मेरो प्रत्यक्ष भेट भयो या भएन, हुन पनि सक्छ कोही बेला होइन, तर भयो या भएन त्यो जानकार खासै छैन मलाई। तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको विषयवस्तुले धेरै मान्छेहरू चाहिँ आक्रमणमा परेको जस्तो, धेरै मान्छेहरूलाई चाहिँ पीडा परेको जस्तो देखियो क्या।
जस्तो उपसभामुख रुबी कुमारी ठाकुर, रुबी कुमारीले पनि
एकछिन है, पानी खाऊ, पानी खाऊ।
उपसभामुख रुबी कुमारी ठाकुरले पनि पत्रकार किशोर श्रेष्ठ विरुद्ध उजुरी दिनुभएको छ।
उहाँहरूको विषय त्यही त मैले भनिसकेँ अघि नै, उहाँको विषय खास के हो, उहाँ कस्तो खालको पत्रकारिता हो, उहाँसँग
वरिष्ठ पत्रकार किशोर श्रेष्ठ भने त जमानादेखि पत्रकारिता गरेका मान्छे हो।
प्रत्यक्ष रूपमा उहाँसँग मेरो भेट भएको छैन कि भन्ने लाग्छ कि मलाई। हुन पनि सक्छ कोही बेला, तर पनि प्रत्यक्ष
समाचार त पढ्नुभयो नि, किशोर श्रेष्ठ लेखेका पत्र पत्रिका पढ्नुभयो होला तपाईँले, जनआस्था।
उहाँको यो जुन उहाँको विवादको विषय अब यसो अहिलेको सरकारमा सबै युवा युवतीहरू हुनुहुन्छ क्या होइन, युवा युवती अब गफगाफ पनि भयो होला होइन, गफकै कारणले गर्दाखेरि त्यत्रो विवाद पनि ल्याउन त जरुरी थिएन होइन। किनभने अहिलेका अब आधुनिक जमानाका युवा युवती अब अलिअलि त्यो अब कुराकानी त भयो होला। अब त्यहाँ धेरै एउटा खालको चाहिँ रासपाभित्रबाट धेरै अब गाई गुई पनि आइरहेको थिए होइन। अब धेरै अगाडिदेखि नै त्यो जोडी जोडी कि यस्तो उस्तो यहाँ त्यहाँ भन्ने पनि आइरहेको थियो कि। हुन त अब यसलाई लिएर हामीले यो विवाद यसलाई इसु बनाउनु त हुँदैन, तर पनि अहिलेको आधुनिक जमानाका युवा युवतीहरू सरकारमा छन्, अब गफगाफ त भयो होला। अब गफगाफ हुने बित्तिकै अब चाहिँ फलानु यस्तो र दिलानु यस्तो भन्न पनि अलि नमिल्ला कि भन्ने लाग्छ क्या मलाई।
फेसबुकमा अगाडि नै कसैले पोस्ट गरेछ, तिनै केटीले त्यो फोटो राखेकी थिइन्, त्यही फोटोलाई ल्याएर किशोर श्रेष्ठले छापिदिएको भन्ने कुरा आएको छ।
अब त्यो को मार्फतबाट कहाँबाट चाहिँ कसरी अब आयो होइन। अब एक त अब रासपा, अब त्यहाँमाथि त्यो अब जुन महिला हुनुहुन्छ हाम्रो चाहिँ तराईको हुनुहुन्छ उपसभामुख, चाहिँ हर्क साम्पाङको पार्टीबाट आएको मान्छे परिन् होइन, तपाईँको चाहिँ एउटा चाहिँ अब राजसभाका मान्छेहरूले पनि त्यस्तो खालको चाहिँ उपद्रव गर्न सक्छन्।
उपसभामुख
त्योभित्र धेरै किसिमका मान्छेहरू छन् होइन, अराजक तत्त्वहरू धेरै छन्। त्यस कारणले बिचराहरू राजनीति फिल्डबाट आएका छैनन्। अब बाहिर कोही कता कोही कता अब समाजसेवाको रूपमा पनि अनेक थरी गरेर आएका छन्।
ठिक छ, किशोर श्रेष्ठ पक्राउ पर्नुभयो, हिजो मात्र रिहा हुनुभयो। किशोर श्रेष्ठको पत्रकारिता कस्तो छ?
त्यस कारणले त्यो उहाँको त्यही मैले भनिसकेँ, उहाँको पत्रकारिता कुन हिसाबको हो, किन चाहिँ अब यो खालको विवाद आयो होइन, अब अथवा एउटा प्रचारको विषय आयो, अथवा अब उहाँलाई पनि अब रवि जस्तै अब चाहिँ स्थान लिनु थियो कि होइन। अहिले त पत्रकारहरू सबै अब मिडियाबाजीहरू गरेर चाहिँ त्यो स्थान हासिल गर्दा रहेछन् हेर्नु होइन। त्यस कारणले मैले देखेको चाहिँ रविको विषयमा यसो हेर्दाखेरि पत्रकारिता गर्दाखेरि तिनी ठिकै लाग्थ्यो मलाई पनि। धेरै पोस्टहरू चाहिँ मैले पनि सेयर गर्थेँ, सायद अहिले पनि होला मेरो चाहिँ फेसबुकमा वालमा गएर हेर्दा अझै पनि होला भन्ने मन पर्थ्यो कुनै कुनै कुराहरू। अनि बिचमा एउटा केस त्यस्तै आयो, त्यो केसमा उहाँको चाहिँ भागबन्डा अलिकति सुनेपछि जो हामीले नै पठाएको चाहिँ युवाहरू थिए, अनि ती युवाहरूको चाहिँ मुखबाट त्यस्तो शब्दहरू सुन्दाखेरि चाहिँ मलाई चाहिँ ओहो म त कस्तो मान्छेलाई सपोर्ट गरेको छु भन्ने जस्तो फिल चाहिँ भयो के। भनेपछि हामीले सपोर्ट गर्दाखेरि जुन मान्छेलाई सपोर्ट गरे हुन्छ नि त्यो मान्छे इमान्दारी बनिदियोस् के, देशको लागि एकदम हित चाहोस्, आफ्नो माटो आफ्नो युवाहरूको लागि चाहिँ सही तरिकाले चाहिँ मैले चाहिँ यो तरिकाले नियन्त्रण गर्दाखेरि चाहिँ सही हुन्छ भनेर सही तरिकाले चाहिँ अपनाओस् के। मैले भन्न खोजेको यहाँनिर चाहिँ मैले के देख्छु भन्दाखेरि यहाँ त पार्टीको नाममा अथवा चाहिँ सरकारको नाममा धेरै लुट पनि पो भइरहेछ कि जस्तो पनि देखिन्छ के। त्यहाँ अब जुन तरिकाको सुनिन्छ अनि घर भएर पनि बाल लिएको भनेर पनि आइरहेको छ रविको बारेमा होइन। अब हुन त सबैले लिन्छन्, सबैको अब त्यस्तै चल्दै आएको छ। अब नयाँ भनेको थियो, नयाँले पनि त्यही तरिका त्यही अप्नायो भनेपछि कुनै नयाँ चाहिँ हुँदै होइन यो होइन। त्यस कारणले यसलाई म नयाँ भन्दिनँ। मलाई अहिले पछिल्लो समय जुन डाक्टर बाबुराम भट्टराईले पार्टी चाहिँ अध्यक्षबाट राजीनामा दिएर निस्किसकेपछि धेरै मान्छेहरूका चाहिँ फोन आउँथे के, जस्तै अब राजसभाका मान्छेहरूले भने चाहिँ होइन विरोध मात्रै कति गर्ने त, बरु चाहिँ मुख्यमन्त्री खाऊ न त, आएर चाहिँ चुनाव लड न, मधेसको महिला पनि हो चाहिँ त्यहाँ अब धेरै सङ्घर्ष पनि गरेको छ, तिमी त्यहाँबाट चाहिँ लड, बरु मुख्यमन्त्रीको चाहिँ उम्मेदवार भनेर चाहिँ एउटा खालको प्रचारबाजी पनि गरौँला, के भयो बरु आउनुहोस् भनेर चाहिँ त्यहाँ धेरै मान्छेहरूले चाहिँ एउटा खालको भनौँ न निमन्त्रणा नै गर्नुभएको थियो। तर मलाई अहिले पछिल्लो समय के लाग्यो भन्दाखेरि माओवादीदेखि हाल अब चाहिँ डाक्टर बाबुराम भट्टराईको चाहिँ पार्टीबाट चाहिँ विभिन्न पार्टीमा चाहिँ जाँदै त्यो चुनाव चिन्ह चेन्ज गर्दै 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 आएकोले अब त पार्टीको चाहिँ चिन्ह त्यो झन्डा मुनि, पार्टीको झन्डा मुनि भनेपछि चाहिँ बस्न मलाई चाहिँ घिन लागेर आउनु थाल्यो कि। जुनसुकै पार्टी होस्, चाहे आफूलाई दुधले नुहाएर आएका हुन् होइन, चाहे अब जुन अब चोखिएर आएका हुन्, यस्ता छन् नि अब धेरै मान्छेहरूले पार्टी चाहिँ खोलेर ए मेरो फलानु पार्टी भनेका छन्, चिलानु पार्टी भनेका छन्, तपाईँ यहाँ आउनु पऱ्यो भनेका छन् होइन। फोनका फोन तारै तार। तपाईँको अहिले पनि मिटिङ त्यहाँ एउटा चाहिँ समूहले चाहिँ मिटिङ राखेको थियो, म त्यो मिटिङ छोडेर यहाँ टाइम दिइसकेको थिएँ हिजै, अनि म चाहिँ त्यो छोडेर यहाँ आएँ कि। भनेपछि अहिले यस्तो छ नि तपाईँको पार्टी होइन कि अब त स्वतन्त्र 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 हिसाबले देशको चाहिँ विकास गर्नुपर्छ भन्नेतिर देख्छु कि मैले अहिले। अब पार्टी भन्ने कुनै पनि चाहिँ यो सही छ भन्ने छैन कि। अब नयाँ अब राम्रो खालका युवाले अब राम्रो अब नेतृत्व आएको खण्डमा अब पार्टी चाहिँ अगाडि बढेछ भनेदेखि त्यतिखेर सोचौँला। अब अहिले तत्काल
जो आशिका तामाङ कस्तो लाग्छ? आशिका तामाङ संसदमा आवाज उठाइरहेको, अराजकता मचाइन् भन्ने आरोप लाग्छ।
आशिका तामाङलाई त्यहाँ हिजो सभामुखले ए पख्नुहोस् पख्नुहोस् अहिले नबोल्नुहोस्, तपाईँलाई बोल्न दिइन्छ भनेर रोकिएको थियो। भनेपछि त्यहाँ धेरै कुराहरू विवाद छ, धेरै कुराहरू त मिलाएकै छैन क्या त्यहाँ होइन। कसैले त्यो चाहिँ देशको यो हो है, यो एजेन्डा हो, हामी यसरी जाँदाखेरि सही हुन्छ भन्ने नै छैन क्या त्यहाँ। बिचरा उसले बोलेका कुराहरू पनि उसको लागि त ठिकै होला होइन, तर त्यहाँ धेरै कुराहरू अब अलि अब जानी नजानी पनि बोलिएको हुन्छ नि त। अब त्यही नै भएको के उनीलाई खासै उनीले अब नराम्रो गरौँ भनेर बोले त होइन होला।
यता खगेन्द्र सुनारले यता आइजिपीलाई थर्कायो भन्ने कुरो आइरहेको छ फेरि।
ती चाहिँ अलिकति पहिल्यैदेखि मलाई एउटा खालको चाहिँ अब यहाँ धेरै मान्छेहरू चाहिँ हामी मन्त्री खाँदैनौँ, हामी चाहिँ सरकारमा जाँदैनौँ, हामी चाहिँ सडकबाट चाहिँ आवाज उठाउँछौँ भन्दा भन्दै सरकारमा पुगे। अब त्यो अनौठो एउटा विषय पनि हो होइन। उहाँलाई खासै अब चाहिँ मैले राम्रो बोलेँ, अब चाहिँ मैले चाहिँ सबैलाई थर्काउँछु, मेरो चाहिँ पद छ, मैले जे गर्न पनि सक्छु, मेरो हातमा सबै थोक छ भन्ने हिसाबले उहाँले बोल्नुभयो होला होइन। तर चाहिँ प्रशासन विभागका मान्छेहरू पनि धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर आएका हुन्छन् कि तपाईँको ड्युटीको क्रममा उहाँहरूले पानी पनि खान पाउनुहुन्न होइन। हिँड्ने अब चाहिँ यो फलाना ठाउँमा जानुपर्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ त अब खाली खुट्टा पनि दौडेको पाइन्छ नि त होइन। त्यस कारणले मैले चाहिँ उहाँहरूलाई पनि दोष दिन्न होइन, किनभने अब प्रशासन विभागका मान्छेहरू पनि कतिपय राम्रा छन्, कतिपय अब त्यहाँभित्र पनि त्यस्ता मान्छेहरू अराजक मान्छेहरू छन्, जहाँ जसरी पनि चाहिँ पैसा कमाऊ, जसरी पनि भ्रष्टाचार गरौँ, कसरी लुटाउँ भन्ने खालका पनि छन् होइन। कतिपय मान्छेहरूलाई त तपाईँको त्यत्तिकै केस बनाएर पनि चाहिँ मान्छेहरूलाई चाहिँ फसाइदिएको पनि छ प्रशासनहरूले पनि होइन। उहाँले पनि सुधिनुपर्छ र सबैलाई चाहिँ दोष दिन मिल्दैन। आइजिपीको बारेमा चाहिँ मलाई चाहिँ उहाँको विषयवस्तु ठिकै लाग्यो।
खगेन्द्र सुनारको
होइन,
आइजिपीले अनि मोजा खाइदिए भन्ने आरोप छ नि त, जुत्ता खाइदिए,
ए उहाँलाई त त्यत्तिकै आरोप लाग्यो हो कि जस्तो देख्छु कि मैले त्यहाँ होइन। त्यस्तो आरोपहरू चाहिँ लगाउनु हुँदैन नि त। तपाईँको त्यो एउटा खालको चाहिँ जसलाई पनि खाएको देख्ने हो र भने
उजुरी आयो, खगेन्द्र सुनारले आवाज उठाए, जनताबाट चुनिएको सांसदले आवाज उठाए।
काम गर्नु पर्दैन भने कि उहाँहरू सदनमा जानु भएको छ, कम्तीमा राम्रा राम्रा काम गरेर देखाउनु नि, किन विवादमा मुछिएर बस्या होला कि यिनीहरू। यो त कस्तो लाग्यो भन्नुहुन्छ नि, प्रचण्ड र केपी ओलीको दोहोरी साथ चले जस्तो के तपाईँको दोहोरी चल्थ्यो कि उहाँहरूको पुरै चाहिँ, कोही एउटा कोही सडकमा जाने, कोही चाहिँ सरकारमा चाहिँ ए टुक्का भनेर बस्ने क्या होइन। हुन त अब केपी ओलीलाई पनि मैले दोष दिन मिल्दैन होइन। उहाँले पनि अब यो ठाउँसम्म अब कसरी आउनुभयो, कसरी ल्याउनु भयो होइन, आफ्ना बालबच्चा थिएनन्, कम्तीमा चाहिँ देशलाई नै म केही गरौँ भनेर लाग्नु भएको थियो होइन। मलाई चाहिँ उहाँलाई पनि दोष दिन मिल्दैन भन्ने लाग्छ के। उहाँले अब यो ठाउँसम्म ल्याउनु भयो देशलाई, अब चाहिँ युवाहरूलाई चाहिँ सुम्पिनुपर्छ उहाँले पनि। र अब जुनसुकै पार्टीमा एउटा खालको चाहिँ युवावर्ग आउनुपर्छ भन्ने छ, फेरि काङ्ग्रेसमा चाहिँ गगनलाई चाहिँ फेरि चाहिँ दिन हुँदैन, अब चाहिँ हामी नै हो चाहिँ खै कति उसको चाहिँ महाधिवेशन के भनेर आइरहेको थियो क्या उहाँहरूको काङ्ग्रेसको विषयमा शेरबहादुर देउवा, ए ज्ञानेन्द्रले सकेन त मलारले सक्छ भनेर बोलेको थिएँ त्यहाँ। यसो हेरेँ मैले भने अनौठो लाग्यो कि ऊ बेलामा त्यही अनुसारले बोले भइहाल्थ्यो त, त्यत्रा घर जल्ने थिएनन्, त्यत्रा चाहिँ पैसा चल्ने थिएनन्, कम्तीमा चाहिँ एउटा एउटा चाहिँ हेर्नु त त्यत्रा पैसा रहेछन् कम्तीमा नि, साथै एउटा प्रदेशमा एउटा एउटा कम्पनी खोलेर युवाहरूलाई चाहिँ सर्लक्कसँगले सेटल गर्दै अब आज त्यो पार्टी त कैयौँ वर्षसम्म जिउँदो रहन्थ्यो क्या। हेरौँ न यहाँ पैसा देख्यो नि त जनताले, एआईबाट भने अब एआईबाट हो या होइन भन्ने कुरा त त्यो बोरा बोरा लिएर आउनेहरूले त प्रत्यक्ष रूपमा देखाइदिनु भयो हामीलाई होइन। बोरा बोरा पनि लिएर आएको देखिएको छ नि त त्यहाँ। भनेपछि मान्छे कति के तपाईँको श्रम गर्न नचाहने कि अहिलेको मान्छेहरू फेरि कसरी लुट्ने क्या, सरकारलाई लुट्ने, कसरी चाहिँ धनी बनी भयो, विनोद चौधरी धनी भयो, राणा शासनको चाहिँ उयो यस मोज गरेर बसेको छ, त्यत्रो चाहिँ बङ्गाला रहेछ, त्यत्रा गाडीहरू रहेछन् भनेर भनेको क्या त्यहाँ होइन। अब कमाउन नपाउने भने के, उसले पनि त श्रम गरेर आयो होला नि त, उसले पनि दुःख गरेर आयो होला नि त त्यो ठाउँसम्म त, आफू पनि त्यही अनुसारले कमाउनु पर्यो नि त। श्रम गर्न चाहँदैन के तपाईँको अहिलेको युवाहरू, आफ्नो देशमा श्रम गर्न नचाहने, तपाईँको कसरी लुट्ने, कसरी चाहिँ ठग्ने, कसरी चाहिँ दुःख दिने जनतालाई, यही मात्रै कहिलेसम्म चल्छ के? यो चाहिँ झै झगडा, यो चाहिँ यो वाद विवादको चाहिँ अन्त्य गरोस् के सरकारले, सक्छ भने त्यो तरिकाले गरोस्, सक्दैन भने चटक्कै चाहिँ राजीनामा दिएर निस्कियोस् न, अर्को आउँछ नि त्यहाँ काम गर्ने।
बालेन सरकारले काम गरेको छैन। हेर्नुहोस् त, पुराना बन्द भएको उद्योगहरू सञ्चालनमा ल्याएर चाहिँ हेटौडा कपडा उद्योग हेर्नुहोस् तपाईँ।
यो पार्टी तपाईँको बालेनकै कारणले यो ठाउँमा आएछ अहिले, बालेनले गर्दाखेरि आएको हो के यो। खासमा बालेनको चाहिँ फेस हेरेर जनताले सबैले विश्वास गरेर, नभए रविको पार्टी त एक दुई ठाउँमा पनि जित्ने सम्भावना थिएन। तपाईँहरूले के देख्नुहुन्छ?
ए रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँ भन्न थालिसक्यो,
अब त्यो त आइ नै हाल्छ। अब चाहिँ म सभापति हुँ, अब चाहिँ मैले चाहिँ प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने त्यो एउटा खालको अडान अब त्यो वाद विवादमा त्यो आउँछ। तर बालेनलाई हटाएको खण्डमा हेर्नु न यहाँ कस्तो खालको चाहिँ उयो मचिन्छ, हुर्दुङ्गा उठ्छ, देश आतङ्कित हुन्छ क्या देश।
के हुन्छ? फेरि जेनजी आन्दोलन हुने हो?
जेनजी आन्दोलन त यहाँ अहिले कस्तो भइरहेछ भन्नुहुन्छ भने युवावर्गहरूको कतिपय युवावर्गहरू जुन चाहिँ अब सडकमा आन्दोलनमा थिए ती चाहिँ युवाहरू चाहिँ सदनमा जान पाएनन् भन्ने आइरहेछ। तपाईँ हामी सबैले हेरे होला होइन। मैले चाहिँ के देख्छु भन्दाखेरि यो त सरकार खासै 5 वर्ष पनि नटिक्ला कि होइन, टिक्न नसक्ला कि जस्तो देखाइदियो के, काम गर्दैन भने। अब उद्योग धन्दा भन्ने त यो पहिल्यैदेखिको अब अन्य सरकारले पनि यसलाई चाहिँ खोल्नुपर्छ, यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने पहल गरि नै रहेको थियो। अहिले त्यो अब बालेन आएर चाहिँ सर्लक्कै चाहिँ बालेनले गर्यो भन्न पनि सकिँदैन के, होइन। उसको चाहिँ कार्यकालमा पहल भएर चाहिँ त्यो स्थापित भयो, तर उनैले गरे हो भन्ने चाहिँ मैले चाहिँ त्यो देख्दिनँ के। यहाँ त मान्छेहरूको भ्रम छ क्या तपाईँको एउटा खालको। यो त सबै पार्टीले चाहिँ यो उद्योग धन्दा जति छन्, कल कारखाना चाहिँ बन्द भएका यी सबै खोल्नुपर्छ भनेर हामीले पनि कतिपटक चाहिँ गएर चाहिँ त्यहाँ फोटै खिचेर हामीले पनि लिएर आएका छौँ नि त।
केपी ओलीले भन्नुभएको छ यो सुरुङ मार्ग हामीले बनायो, उद्घाटन चाहिँ बालेन शाहले गर्यो भनिन्छ।
भनेपछि हो, जसको कार्यकालमा यो चाहिँ उद्घाटन भयो त्यो उहाँले नै गरेको भन्न मिल्दैन के। उहाँको कार्यकालमा उहाँलाई जुरेछ, उहाँले चाहिँ त्यो जुन तरिकाले त्यो रिबन काट्न पाउनुभयो क्या त्यहाँ गएर। मैले चाहिँ त्यसलाई चाहिँ ठुलो एउटा चाहिँ ए गर्नुभयो भनेर भन्दिनँ क्या। तपाईँको यो अहिले हेर्नु न, यो विचित्र चारैतिर तपाईँको झै झगडा आक्रमण गरिरहेछ सबैतिर, तपाईँको चाहिँ अपहरण गरिरहेछ मान्छे हेर्नु होइन, चारैतिर। अब है फलाना ठाउँमा चाहिँ घरै अब ध्वस्त बनाइदिएछ, घरमै गएर चाहिँ मान्छे अब चाहिँ पुरै परिवारै सफा बनाइदिएछ। हेर्नु हाम्रो समाज कता जाँदैछ, यो समाजलाई कसरी चाहिँ हामी नियन्त्रण गर्ने, कसरी चाहिँ हामी समाजवाद बनाउने, कसरी यो एउटा खालको कसरी लाने भन्नेतिर चाहिँ सोच कसैको पनि भएन कि यहाँ।
कसरी विकास गर्ने देश?
यो मैले चाहिँ अहिले कस्तो देख्छु भन्दाखेरि अहिले जुन सरकारले चाहिँ अब काम गरौँ भनेर चाहिँ अब तालीमा होइन धेरै मान्छेहरू चाहिँ रमाउनु भएको छ। अब कतिपयको मनमा फेरि के छ भन्दाखेरि घन्टी घन्टी पनि चाहिँ विवादमा गएर चाहिँ हानाहान पनि भएको देखिया होइन। अब जुनसुकै पार्टीमा त्यो त भइ नै हाल्छ, यो गुट उपगुट त यो सबैमा हुँदै आएको अहिलेसम्म होइन। तपाईँको माओवादीमा पनि त्यही थियो, एमालेमा पनि त्यही थियो, तपाईँको चाहिँ कङ्ग्रेसमा पनि त्यही नै थियो होइन, देखिराखेको छ हामीले। भनेपछि यो राजसभामा पनि त्यो हुँदैन भन्ने त अब त्यो देख्न सकिँदैन होइन, त्यो हुने नै हो, त्यो त्यसै गरी जाने हो, गुट उपगुट छँदैछ। तर पनि उहाँहरूले चाहिँ एउटा खालको चाहिँ जुन तरिकाले स्थान लिनुभएको थियो, आफूले चाहिँ मैले कसरी काम गर्ने, कसरी जनताको चाहिँ माझमा म स्थापित हुने भनेर उहाँहरूले जानु पर्थ्यो, त्यो देखिँदैन के। अहिले अब रविला अस्तिको कुन एउटा चाहिँ कार्यक्रममा पत्रकारहरूले चाहिँ सोध्नु भएको थियो क्या, तपाईँहरूले चाहिँ अनि युवा युवतीहरू चाहिँ फर्काउने भन्नुभएको थियो, अनि फर्काउनु भयो त भन्दाखेरि ए तपाईँले यो प्रश्न चाहिँ उठाउनु भयो, मैले त बिर्सिया थिएँ, उठाउनु भयो, अब कति गएछन् कति आएछन् अब मैले त्यो लेखाजोखा गरेर चाहिँ तपाईँहरूलाई भन्छु भनेर चाहिँ उहाँले त्यस्तो जवाफ दिनुभएको थियो कि। भनेपछि यो कस्तो सरकार बन्दैछ त, कता जाँदैछ त, तपाईँ हामी सबैले त्यो चाहिँ प्रत्यक्ष रूपमा हेरेका छौँ। त्यसकारण यसको विरोध गरिरहनु पनि होइन, राम्रो कामलाई चाहिँ अब हामीले समर्थन गर्छौँ, राम्रो काम गरेको खण्डमा हाम्रो समर्थन छ है यो सरकारलाई होइन। अब नराम्रो अब यस्तै गतिविधि देखाएपछि त बोल्नु परिहाल्यो, मुख छ हामी पनि राजनीति गरेर आएको मान्छे, दुःख गरेर आएका, फिल्डमा खटेर आएका, समाजमा निरन्तर एउटा खालको चाहिँ प्रयास काम जारी गरिरहेका छौँ। त्यस कारणले हामीलाई पनि बोल्ने अब अधिकार छ होइन। त्यस कारणले विरोध गरे भनेर तपाईँहरूले चाहिँ कमेन्ट यस्तो यस्तो चाहिँ गरिराख्नुहोस् है। तपाईँहरूलाई चाहिँ तपाईँहरूको बुवा आमा अभिभावकहरूले अनि शिक्षकहरूले तपाईँहरूलाई त्यस्तै सिकाएको रहेछ, त्यस्तो कमेन्टहरू चाहिँ एकदम राम्रो तरिकाले गरिदिनु होला। तपाईँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।